एकै समयमा सुरु गरिएको अछामको साफे बगर विमानस्थलमा परीक्षण उडान नै भइसक्दा समेत दिपायल विमानस्थलको निर्माण कार्य भने अपुरै अवस्थामा छ। सशस्त्र द्वन्द्वका बेला समेत सञ्चालनमा रहेको दिपायल विमानस्थल यात्रु अभावले गर्दा 13 वर्षदेखि बन्द अवस्थामा छ। शान्ति प्रक्रिया सुरु भएसँगै गौचरणमा परिणत भएको विमानस्थल कालोपत्रे गर्न 2073मा टेन्डर समेत आह्वान गरियो। सम्झौता अनुसार सपना गाल्बा जेबी काठमाडौँले 5 करोड 80 लाख रुपियाँमा 490 मिटर धावन मार्ग पार्किङ एप्रोन सहितको काम गएको असार महिनाभित्र सक्नुपर्ने थियो। तर निर्माणको जिम्मेवारी पाएको सपना गाल्बा जेबी काठमाडौँले देवसिंह निर्माण सेवा प्रणाली धनगढीलाई निर्माण कार्यको जिम्मा दिएको छ। यही कारणले पनि निर्माण कार्यमा ढिला भइरहेको जनप्रतिनिधिहरू बताउँछन्।
जुन हामीले सरकारले बनाएको क्राइटेरियाहरूलाई पनि ठेकेदारले पालना गर्दैन र आफू ठेका हालेर अनि त्यस पछाडि जो यो पेटीमा दिने कामहरू गरेर पनि मलाई लाग्छ यो एयरपोर्टको काम सम्पन्न भएको अवस्थाहरू म देख्दैन।
अब यो विषयलाई नगर कार्यपालिकाको मिटिङमा पनि हामी तुरुन्तै उठाउनेवाला छौँ केही दिनमै।
2073 कार्तिकमा विमानस्थल पुनः सञ्चालनको लागि पुनर्निर्माण कार्य सुरु गरिए पनि तोकिएको समयमा काम सम्पन्न हुन सकेको छैन। 15 महिनामा निर्माण कार्य सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि 6 महिना थप हुँदा पनि काम सम्पन्न नहुँदा सर्वसाधारण आक्रोशित भएका छन्। विमानस्थल स्तर उन्नतिको काम 60% भएको दावी गरिए पनि अहिलेसम्म धावन मार्ग पार्किङ क्षेत्रको कालोपत्रे समेत हुन सकेको छैन। विमानस्थलको भवनहरू जीर्ण अवस्थामा छन्।
विभिन्न कारणहरू छन्। अब हामीले पहिलो क्रसरहरू राख्नको लागि विवाद भयो, धेरै ठाउँमा समय त्यसमा गुम्यो। त्यसपछि हामीले ढुङ्गा उठाउँदाखेरि कहाँबाट उठाउने क्वारी भन्ने कुराहरूमा विवाद भयो, धेरै ठाउँबाट उठाउन सकिएन। अन्य अन्य कुराहरूले गर्दाखेरि ढिला हुँदै आएको हो।
पछिल्लो समय विमानस्थलसँग राजधानीको पनि अपेक्षा गाँसिन थालेको छ। उद्योगी व्यवसायीहरूले विमानस्थल निर्माणमा गरिएको ढिलाइलाई राजधानी सार्ने प्रपञ्च भनिरहेका छन्। 2038 सालमा सुरु भएको विमानस्थल 2050 सालसम्म सञ्चालन भए पनि सडक सञ्जाल विस्तार भएसँगै बन्द भएको थियो। 9 वर्ष बन्द भएको विमानस्थल द्वन्द्वकालमै 2059 सालदेखि 2062 सालसम्म नियमित रूपमा सञ्चालन गरिएको थियो। तर निर्माणको प्रक्रिया पूरा भएर पनि काममा भइरहेको हेलचक्राइ र ढिलासुस्ती गर्ने ठेकदारलाई कारवाही गरेर भए पनि हवाई सेवा सुचारू गर्न सर्वसाधारणले माग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि डोटीबाट पवन महराको रिपोर्ट।